प्रस्तुत छ 2082 साउन महिनाको 20 गते मंगलबार, तदनुसार 2025 अगस्त 5 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, अलको घन्टीमा गएर क्लिक गरिदिनुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ भनेदेखि यहाँहरूले स्क्रिनमा रहेको नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। आजको बिहान झुल्के घाममा वृश्चिक राशिमा रहेको चन्द्रमा 10:57 पछि धनु राशिमा प्रवेश गर्नेछन्। यस्तो समयमा अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन पनि शरीर कमजोर हुन सक्दछ, थोरै नेगेटिभ विचारहरूमा ध्यान केन्द्रित हुन सक्दछ। भावना र कल्पनामा अलि धेरै अल्झिएको राम्रो हुँदैन। पठन पाठन गर्नेहरूका हकमा समेत आजको दिन पढाइमा भन्दा ध्यान अन्तै केन्द्रित हुन सक्दछ। यस अर्थले पनि प्रतिद्वन्द्वीलाई हराउनका लागि अलि हम्य हम्य हुन्छ कि अलि धौ हुन्छ कि भन्ने खालको समय रहन्छ। यस अर्थले अलिक ध्यान दिएर आफ्नो कर्मप्रति, आफ्नो काममा, आफ्नो पठन पाठनमा मात्रै फोकस भएको राम्रो हुनेछ। त्यसैगरी बन्द व्यापार लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने पनि बिहानी प्रहर 10:57 पहिले काम गर्दा लगानी लगाउँदा अलि धेरै सोचेर मात्रै लगानी लगाउनु पर्दछ। अथवा कुनै व्यक्तिहरूसँग महत्त्वपूर्ण विषयमा डिसिजन गर्नु छ भनेदेखि बिहानी प्रहरको समयमा आफ्नो निर्णयले मात्र चल्नु राम्रो हुन सक्दैन। त्यसकारण पनि गुरुजनको आशीर्वाद लिएर अथवा पिताको समन्वयमा गरेका कामहरू सफल हुनेछन्। त्यसै गरी दिन ढल्किँदै जाँदा भने नोकरी गर्नेहरूका लागि केही अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, केही बदलाव आउन सक्दछ, कर्मप्रति थप जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ। आज प्रेम पार्टनरहरूले भने प्रेम जीवनमा गोप्य कुरा चुहावन हुन सक्दछ अथवा गोप्य कुरा भङ्ग हुन सक्दछ। त्यसकारण पनि आफ्नो पार्टनरसँग अलिक धेरै विश्वास गरिहाल्नु त्यति उपयुक्त हुँदैन। बोल्दाखेरि अलिक सोचेर कुनै पनि कुराहरू सेयर गर्दाखेरि तपाईँले आफ्नो कुरालाई गोपनीयतामा राख्नु नै बेस रहन्छ। दाम्पत्य जीवनमा थोरै समस्या थियो, सानातिना मनमुटावको स्थितिहरू थियो भने त्यसलाई सुधार गर्न गरेको प्रयास भने राम्रो रहन्छ। साना कुराहरूमा विवादित कुराहरूलाई अझ बढाउनुभन्दा ती कुराहरूलाई चाहिँ संयम गर्नतिर लाग्नु राम्रो हुनेछ, बुद्धिमान हुनेछ र दिगो रूपमा यहाँहरूलाई सहज हुनेछ। यस्तो खालको समय रहन्छ। तर आजको दिन काम गर्दै गर्दा दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्दछ। तपाईँले एकैपटकमा परिणाम हात पार्न सक्नु भएन भने यहाँहरू निराशा हुनु पर्दैन। अलि दोहोऱ्याएर अलि मेहनतले गरिरहेका कामहरूबाट पुराना कामहरूमा लगातार आफ्नो ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। नयाँ कामभन्दा पुरानै काममा अलिक धेरै गहिरिएर लागेको राम्रो हुनेछ। स्वास्थ्यमा अलिक ध्यान दिनुहोला, खानपानमा विशेष गरी घर बाहिर हुनुहुन्छ भने मन अलि अराजक स्थितिमा जान सक्दछ, साथी सङ्गीहरूसँग लहलहिता बढ्न सक्दछ। यस अर्थले पनि अलिक संयम हुनुपर्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकको सङ्घारदेखि अलिक सचेत रहनुपर्दछ। श्रममूलक काम गर्नेहरू भने आजको दिन तपाईँ मेष राशि हुनेहरूका लागि शुभ अङ्क 8 नै रहनेछ। भाग्यबल 45% रहनेछ।
वृष राशि,
वृष राशि हुने जनहरू यहाँहरूका लागि आजको समय प्रतीक्षारत कामहरूमा उपलब्धि हासिल गर्न सक्नुहुन्छ। धनलाभ हुन सक्दछ बिहानी प्रहरको समयमा भने दिन ढल्किँदै गर्दा अर्थात् 10:57 समयपछि केही मनमा बेचैनको स्थिति आउन सक्दछ। काममा उताप चढावको स्थिति आउन सक्दछ। गरिरहेका कामहरूमा उताप चढाव आउन सक्दछ। विश्वास गरेका व्यक्तिहरूले घात गर्न सक्दछन् भनेपछि शत्रुपक्षीहरू अलि सक्रिय रहने हुन् कि भन्ने खालको समय रहन्छ। यस अर्थले पनि पठन पाठनमा ध्यान केन्द्रित हुने होइन कि भन्ने खालका यस्ता सम्भावनाहरू भएको दिन छ। अलिक मेहनत गर्नुपर्दछ। उत्कृष्ट परिणाम ल्याउनको लागि कामलाई दोहोऱ्याएर गर्नु उचित हुन्छ भने आजको दिन धनलाभ भए तापनि खर्चमा समेत वृद्धि हुन सक्दछ। तपाईँ वृष राशि हुनेहरूका लागि चोटपटक सम्भावना रहेको छ। बाटो काट्दा अथवा सवारी साधन चलाउँदा अलिक सचेत रहनुपर्ने दिन हो। खानपानमा विशेष ख्याल राख्नुपर्दछ। स्वास्थ्य।
स्वास्थ्यमा समस्या जहाँको तहीँ रहन सक्दछ भन्ने खालको समय रहन्छ। प्रेम जीवन दाम्पत्य जीवनमा पनि केही सानातिना कुराहरूमा मनमटावको स्थिति रहन सक्दछ। यस अर्थले पनि अलिक धैर्यवान रहने, संयम रहने, आफ्ना क्रोधहरूलाई बानीहरूमा सजगता अपनाउनु भयो भने राम्रो हुनेछ। उत्कृष्ट परिणाम ल्याउनका लागि अल्छीपनालाई त्याग्नु पर्दछ। अलिक रमाइलोतिर ध्यान केन्द्रित हुन सक्दछ दिन ढल्किँदै गर्दा भने। आर्थिक पक्ष छ भने आर्थिक पक्षलाई नियन्त्रण गरेको राम्रो हुन्छ, जस्तै खर्चलाई नियन्त्रण गरेको हुन सक्दा राम्रो हुनेछ। गृहिणीहरूका लागि आपसी घरेसी बन्दोबस्तका सामान खरिद गर्नाले केही खर्चमा वृद्धि हुन सक्दछ। समधुर दाम्पत्यले मन प्रफुल्लित बनाउनका लागि आज पार्टनरको विशेष उहाँहरूप्रति अलिक संयम रहनु पर्दछ, बोल्दा चाहिँ सचेत रहनु पर्दछ भन्ने खालको समय रहन्छ। कृषि व्यवसाय, श्रममूलक काम अनि त्यसै गरी पशुपालनमा समय मध्यम खालको देखिएको छ। कुनै अवसरहरू प्राप्त गर्दै हुनुहुन्छ भने ती अवसरहरूमा पनि तपाईँले अलिक विश्वास गरिहाल्नु पर्दैन, अलिक सोचेर मात्र तपाईँले कुनै कुराको निर्णय गर्नुपर्दछ भन्ने खालको समय तपाईँ वृष राशि हुनेहरूका लागि देखाउँदछ। समय 7 के अरे शुभ अङ्क 7 रहन्छ भने भाग्यबल 60% रहन्छ।
मिथुन राशि,
मिथुन राशि हुने जनहरू आजको दिन यहाँहरूको लागि दिन कस्तो रहन्छ त आउनुहोस् पुरा चर्चा गरौँ। आजको लागि तपाईँले दिगो फाइदा हुने कामहरू सुरु गर्न सक्नुहुनेछ। मेहनतका लागि आज उत्साहजनक समय रहन्छ। तपाईँले कुनै पनि काममा जिम्मेवारीलाई वहन गर्न सक्नुहुनेछ। लेनदेनमा यहाँहरूलाई केही फाइदा हुन सक्दछ। आज विशेष उपहारहरू, चिट्टाहरूमा तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। चिट्टामा तपाईँलाई फाइदा हुन्छ भने केही उपहारहरू आफ्ना पार्टनरहरूले पठाइदिन सक्दछन्। टाढाका मित्रहरूले तपाईँलाई केही उपहारहरू गर्दछन् भन्ने खालको समय रहन्छ। प्रेम प्रेमी अथवा पति पत्नीको भावनालाई चाहिँ बुझ्ने कोसिस गर्नुहोला। लामो समयदेखि कुनै प्रेममा हुनुहुन्छ भनेदेखि ती व्यक्तिहरू आज तपाईँदेखि टाढा हुन सक्दछन्। तपाईँको सानो बोलीको प्रभावले गर्दा भने यस्तो समयमा आफू संयम रहनु पर्दछ। त्यसै गरी मुद्दा मामिला झैझगडामा हुनुहुन्छ भनेदेखि अलि संयम भएको नै राम्रो हुन्छ। आर्थिक पक्षलाई मजबुत पार्ने खालको समय तपाईँ मिथुन राशि हुनेहरूका लागि रहन्छ। पठन पाठन गर्ने विद्यार्थीहरूका लागि यो उत्कृष्ट समय रहेको छ। अब कुनै पनि कामको तपाईँले योजनामा हुनुहुन्छ अथवा तयारीमा हुनुहुन्छ, परीक्षाहरूको कुनै पनि सकारात्मक परिणाम आउने खालका कामको तयारीमा हुनुहुन्छ भने भाग्यको भरोसामा मात्रै बस्नु हुँदैन। आज अलि धेरै मेहनत गर्नुपर्दछ। बन्द व्यापारमा लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। व्यावसायिक पाटो सुखद र राम्रो रहनेछ, फाइदाजनक रहन्छ आजका लागि भन्ने खालको समय रहन्छ। लेनदेनको पाटो कतै लोन दिँदै हुनुहुन्छ भने पनि आज उत्कृष्ट समय मान्न सकिन्छ अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि। त्यसै गरी आज श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि पनि दिन राम्रो रहला। आर्थिक पक्षलाई राम्रो रहन्छ। बिग्रिएका सम्बन्धहरूलाई सुधार्न सक्नुहुनेछ भने आज स्वास्थ्यमा देखिएका समस्याहरू समेत अन्त्य हुने खालको समय रहेको छ। ढिला सुस्ती नगर्नुहोला। भाग्यको भरोसामा बस्नु राम्रो हुँदैन। अलि संयम भएर लाग्नु पर्दछ। केही आलस्यता बढ्न सक्दछ र ती कुराहरूलाई जितेर अगाडि बढ्नु पर्दछ भन्ने खालको समय रहन्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहन्छ।
कर्कट राशि,
कर्कट राशि हुने जनहरू यहाँहरूका लागि आजको समय के कस्तो रहन्छ त भन्दा आजको दिन घर छोडेर बाहिर कामको सिलसिलामा जानुपर्ने स्थिति रहन सक्दछ। यात्राको सम्भावना भएको दिन हो। भौतिक स्रोत साधनहरू जोहो गर्न सक्नुहुनेछ। बिहानी प्रहरमा थोरै स्वास्थ्यमा कष्ट देखिन्छ, सामान्य स्थिति रहन्छ भने दिन ढल्किँदै जाँदा अलिक सकारात्मक होइने हो कि स्वास्थ्यले समेत साथ दिने हो कि भन्ने खालको समय रहन्छ। शुभचिन्तकले साथ दिनेछन् आजको दिन भने लगनशीलताले राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। पढाइमा प्रगति हुने समय भएकाले यति बेला नअल्मलिकन आफ्नो अध्ययनलाई अगाडि बढाउन विशेष ख्याल राख्नुहोला। नयाँ स्रोत साधनका साथ यहाँले आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्नुहुनेछ। गुरुसँगको समीप्यता बलियो बन्नेछ। सेवाबाट धनलाभ हुन सक्दछ। आज गुरुजनको सेवा गर्नु नै राम्रो हुन्छ। सुझाव लाभदायक हुनेछ। यहाँले चाहिँ गुरुको सुझावलाई मनन गर्दै अगाडि बढ्नुभयो भने या बन्द व्यापारमा या नोकरी गर्नेहरूका लागि आम आजको दिन कर्कट राशि हुनेहरूका लागि गुरुको आशीर्वाद, गुरुको सुझाव नै यहाँको लागि जीवन परिवर्तनको एउटा आयाम बन्न सक्दछ। त्यस अर्थले पनि यहाँले आफूमा रहेको घमण्डलाई त्याग्नु पर्दछ। व्यक्ति सानो होस् या ठुलो होस्, अरूका कुरा अलि धेरै सुन्ने बानी राख्नु पर्दछ। त्यसै गरी तपाई कर्कट राशि हुनेहरूले आज सट्टापट्टा जोखिमपूर्ण कामदेखि अलिक सचेत रहनु पर्दछ। जुवा तास लटरीमा धन नाश हुन सक्ने भएको कारणले गर्दा पनि आफ्ना बानीहरूमा संयमता अपनाउनु पर्दछ। मनोरञ्जनप्रति ध्यान आकर्षण हुन सक्दछ, अलिक खर्च बढ्न सक्दछ भन्ने खालको समय रहन्छ। त्यसै गरी आज तपाईलाई व्यक्तिहरूले साथ दिने समय हो। मुद्दा मामिला झैझगडामा हुन्छ भने पनि राज्य पक्षबाट तपाईलाई केही सहुलियत रहन सक्दछ। कुनै कुरामा तपाईँको गल्ती नै छ भने पनि त्यसबाट थोरै माफीको अपेक्षा तपाईँलाई रहन सक्दछ भने आज समयले अलिक साथ दिन्छ कि, सकारात्मक ऊर्जा प्राप्त होइन्छ कि भन्ने खालको समय छ। अलिक धेरै जान्ने हुनु, धेरै बाठो हुनु तपाईँका लागि हानिकारक हुन सक्दछ। आफू आफ्नो स्थितिमा रहेर अगाडि बढ्नु पर्दछ। कुनै पनि काममा लगानी गर्दै हुनुहुन्छ भने तत्काल परिणाम फाइदा नभए तापनि दिगो रूपमा हुन सक्दछ। आज निर्णय दिने क्षमतामा भने केही कमी आएको महसुस गर्न सक्नुहुनेछ। यसकारण पनि गुरुको अथवा जानकार व्यक्तिको राय लिँदा राम्रो हुने भयो। आज प्रेम जीवन, दाम्पत्य जीवनमा केही भेटघाटको समय रहन्छ। दिन ढल्किँदै गर्दा भेटघाटका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। खानपान राम रमाइलोप्रति आकर्षण बढ्ने समय समेत देखिएको छ। आज कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 55% रहनेछ।
सिंह राशि,
सिंह राशि हुने जनहरूका लागि आजको दिन कलात्मक विकास हुने खालको समय रहन्छ। केही अवसर पाइए पनि ईर्ष्यालु स्वभावले सताउन सक्दछ, मनमा क्रोध बढ्न सक्दछ, नकारात्मक भावहरू बढ्न सक्दछ भन्ने खालको समय बिहानी प्रहरमा रहन्छ भने दिन ढल्किँदै जाँदा बौद्धिक क्षमतामा वृद्धि हुन सक्दछ। बोलीको माध्यमबाट अरूलाई प्रभावित पार्न सकिन्छ। काम समयमा नसकिए तापनि पछिलाई फाइदा हुने केही महत्त्वपूर्ण काम बन्न सक्दछ। साझेदारी समस्याहरू आउन सक्दछ। समूहमा कुनै काम गर्दै हुनुहुन्छ भने पेसा व्यवसायमा केही असहज भन्ने खालको सङ्केत रहन्छ। त्यसै गरी महत्त्वाकांक्षी योजनाहरू गोप्य राख्नु नै राम्रो हुन्छ। गोपनीयता भङ्ग हुन सक्दछ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर काम गर्नुभएको खण्डमा भने केही यहाँको दिन शुभ रहन सक्दछ। पठन पाठन गर्नेहरूका निम्ति दिन ढल्किँदै जाँदा अलिक आत्मविश्वास बढ्न सक्दछ भने गुरुजनसँगको सहकार्यले आज केही तपाईमा हौसला प्रेरणाहरू जाग्ने खालको दिन देखिन्छ। उच्च शिक्षा हासिल गर्नेहरू विभिन्न अवसरको खोजी गर्नुहोला। त्यसै गरी बन्द व्यापार लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने बिहानी प्रहरमा अलिक सचेत रहनुपर्ने दिन रहन्छ। दिन ढल्किँदै जाँदा कुनै नवीनतम योजनाहरू बन्न सक्दछन् भने ती योजनाहरूमा यहाँको निर्णयमा केही निर्णय गर्ने क्षमतामा केही कमी हुने हो कि, मन एकाग्र एक ठाउँमा ओड्डिने होइन कि, विचारमा केही फेरबदलहरू आइरहन्छ कि भन्ने खालको समय रहन्छ। गृहिणीहरूका हकमा भने स्वास्थ्यको समस्या जाँतै रहन सक्दछ। घरमा बहुवृद्धको स्वास्थ्य स्थितिमा खराब छ भने यहाँको दिन केही अलिक सामान्य स्थिति रहन सक्दछ, उतार चढावको स्थिति रहन सक्दछ। त्यसै गरी श्रममूलक काम गर्ने व्यक्तिहरू, पेसा व्यवसाय, कृषि व्यवसायमा लागेका व्यक्तिहरूलाई भने संयम रहेर काम गर्दा केही आर्थिक उन्नति हुने खालको समय देखिन्छ। अब चर्चा गरौँ यहाँको दाम्पत्य जीवन प्रेम सम्बन्धमा केही नयाँ आकर्षण बढ्न सक्दछ। प्रस्तावहरूको सम्भावना पनि रहन सक्दछ। घर बाहिर हुनुहुन्छ भनेदेखि मन अलि विपरीत लिङ्गप्रति आकर्षण हुने हो कि, यसले गर्दा केही खर्चमा वृद्धि हुने हो कि भन्ने खालको समय रहन्छ। प्रतिद्वन्द्वीसँग आज अलिक सचेत रहनु पर्दछ। मुद्दा मामिला झैझगडाबाट टाढा बसेको राम्रो हुनेछ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहनेछ भने भाग्यबल 45% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको समय सहयोगीहरूको राम्रो साथ पाउन सक्नुहुनेछ।
काम तत्काल रूपमा पुरा नभए तापनि दिगो फाइदाका लागि केही महत्त्वपूर्ण योजनाहरू बन्न सक्दछन्। बिहानी प्रहरमा उद्योग व्यापारमा फाइदा नै रहन्छ। विशेष उपहार पनि पाइने दिन हो। शत्रुलाई पछि पार्न अलिक गाह्रो गाह्रो हुन्छ कि भन्ने खालको छ। दिन ढल्किँदै जाँदा अलि शत्रु पक्षहरू सक्रिय हुने हुन् कि अथवा चिताएको काम बन्नका लागि अनेकौँ बाधा व्यधान आइ लाग्ने हुन् कि, सामान्य काममा पनि केही रोकावट हुने हो कि भन्ने खालको समय रहन्छ। त्यसै गरी दाम्पत्य जीवन, प्रेम सम्बन्धमा सानोतिनो कुरामा वाद विवादको स्थिति रहन सक्दछ, मनमुटावको स्थिति रहन सक्दछ। आफ्नो बानीहरूमा संयम रहनु पर्दछ। 10:57 पछि अलिक नकारात्मक कुराहरू, नकारात्मक सोचहरू बढी बढ्न सक्दछ। शरीरमा आलस्यता, शरीरमा अलिक छटपटी भएको महसुस हुन सक्दछ। यस्तो समयमा एकाग्र भएर आफ्नो कर्मप्रति मात्रै ध्यान दिनु राम्रो हुनेछ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि आज प्रतिद्वन्द्वीलाई पछार्नका लागि अलि धेरै सङ्घर्ष गर्नुपर्दछ भन्ने खालको समय देखिन्छ। मन पढाइमा नभएर अन्य वस्तुहरूमा रुमल्लिन सकिन्छ भन्ने समय भएको कारणले गर्दा पनि आफूले आफ्नो परिवारले भनेको कुरा, गार्जियनले भनेको कुरा अथवा शिक्षकले भनेको कुरा नियममा रहनुपर्दछ। अनि मात्र तपाईँले केही रूपमा उपलब्धि गर्न सक्नुहुन्छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने बिहान 10:57 सम्म राम्रो रहन्छ। तर त्यसपछिको लगानीले आफैमा चित्त नबुझ्ने हो कि, मन थाइत्तो हुने होइन कि, विचारमा फेरबदलाव भइराख्ने हो कि भन्ने खालका समस्याहरू आउँछन्। देश प्रदेशमा हुनुहुन्छ भने पनि आज केही नकारात्मक कुराहरूले सताउन सक्दछ। घरप्रति अलिक आफ्नो जिम्मेवारी पाटोप्रति ध्यान पुर्याउनु पर्ने हो कि भन्ने खालको समय रहन्छ। त्यसै गरी आजको दिन तपाईँ कन्या राशि हुनेहरूका लागि, श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि चोटपटकको सङ्घारदेखि अलिक सचेत रहनुपर्ने दिन रहन्छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्दछ। आफूले कमाएको थोरै रकम अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ, दुखी गरिबहरूलाई, असहायहरूलाई। यसो गर्दा आफूमा आत्मविश्वास, आत्ममनोबल र सकारात्मक सोचमा वृद्धि हुन्छ भन्ने खालको समय रहन्छ। शुभ अङ्क 3 रहनेछ भने भाग्यबल रहनेछ 45%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि दिन आजको समय यहाँहरूले कुनै कसैलाई बोलिदिनु भएको छ, समयमा काम सम्पन्न गर्नका लागि अलि धौधौ हुन्छ कि प्राथमिकता अनुसार काम गर्न नसक्दा पछि पर्न सकिनेछ। बोली व्यवहारमा सजग रहनु पर्दछ। धन बाहिरिने सम्भावना छ। आफूले कमाएको आर्जन गरेको रकमहरू अलि सदुपयोग गर्नका लागि आफ्नो निर्णयले मात्र नचल्नुहोला, परिवारको राय लिन सक्नुहुनेछ। कर्जामा सावधानी अपनाउनु नै बेस रहनेछ। आजको दिन विशेष गरी नियमित काम भने फाइदा रहन्छ। गरिरहेका कामलाई प्राथमिकता दिनुहोला। नवीनतम कार्यका लागि हो भनेदेखि अलि जानकार व्यक्तिको राय लिनुपर्दछ, अनि मात्र सफल हुन सकिन्छ भन्ने खालको समय रहन्छ। पठन पाठन गर्नेहरूका हकमा भने साहित्य क्षेत्रप्रति अलिक रुचि बढ्न सक्दछ अथवा पढाइभन्दा पनि अतिरिक्त क्रियाकलापप्रति ध्यान केन्द्रित हुने हो कि भन्ने खालको समय छ। उत्कृष्ट परिणाम ल्याउनका लागि विशेष गरी सिपमूलक तालिम अथवा नयाँ प्रविधिको विकास सँगसँगै यहाँहरूले नयाँ टेक्नोलोजी अपनाएर अध्ययन गर्दा भने विशेष नयाँ कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने तत्काल रूपमा फाइदा नपुग्न सक्दछ अथवा विचारमा फेरबदलाव आउन सक्दछ। गरिरहेका काममा मात्र प्राथमिकता दिनु राम्रो हुनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा केही साना साना कुराहरूमा उतार चढावको स्थिति सामान्य रूपमा रहन सक्छ। कतिपयमा भने अब यहाँहरूले केही कुराहरू सुन्ने कुरामा विकास गर्नुपर्दछ। अलिक धेरै बढी बोल्नु, आफ्नो पार्टनरलाई चित्त नबुझ्ने कुराहरू राख्नु यो अलिक नराम्रो हुन सक्दछ। यस अर्थले पनि आज तपाईँले आफ्नो पार्टनरको भावनालाई बुझ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा भने अलिक अल्छीपना बढ्ने हो कि, समस्या बढ्ने हो कि, काममा त्यति जाँगर बढ्ने होइन कि भन्ने खालको समय रहन्छ। आर्थिक पक्षमा उतार चढावको स्थिति रहन्छ। तपाईँको इन्कम पनि हुन सक्दछ, रकम उठ्न पनि सक्दछ भने खर्च पनि यत्तिकै रूपमा बढ्न सक्दछ। त्यसकारण खर्चलाई नियन्त्रण गर्दा केही सामान्य समय राम्रो रहन्छ।
अनि नोकरी गर्नेहरूका लागि विवादित काममा सहभागी हुनुपर्ने स्थिति रहन्छ अथवा छोडेका बानीहरू आदतहरू पुनः सञ्चार सुरु हुने हुन् कि भन्ने खालको समय छ। त्यसकारण पनि खानपानमा नियममा रहनु जरुर देखिन्छ। श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि समय मध्यम खालको छ। आजको दिन तुला राशि हुनेहरूका लागि भाग्यबल 55% रहनेछ भने शुभ अङ्क 2 रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको समय के कस्तो रहन्छ त? आजको दिन आफन्तहरूसँग भेटघाट भए पनि परिस्थिति रमाइलो नहुन सक्दछ। विगतलाई भुलेर वर्तमानलाई सुधार्ने प्रयास गर्नुहोला। आफन्तको सहयोग नपाइने सम्भावना रहन्छ। यस अर्थले कुनै तपाईँले योजना गरिराख्नु भएको छ अथवा ठुलो काममा लगानी गर्दै हुनुहुन्छ भने आफन्तको ठ्याक्कै साथ नमिल्न सक्दछ। यस्तो परिवेशमा यहाँले आफ्नो समय अनुकूलको, वातावरण अनुकूलको के गर्दा राम्रो हुन्छ, समस्याको गहिराइमा पुगेर मात्रै अगाडि बढ्नु राम्रो हुन्छ। मेहनतको फल भने अरूलाई दिन पर्ने स्थिति रहन सक्दछ बिहानी प्रहरमा भने दिन ढल्किँदै गर्दा तपाईमा एक किसिमको पराक्रम बढ्न सक्दछ, प्रसिद्धि बढ्न सक्दछ भन्ने खालको समय पनि रहन्छ। आर्थिक पक्षहरू सबल रहन्छन्, तर आज दोहोऱ्याएर काम गर्नुपर्दछ। काम गर्दा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। मनमा नकारात्मक विचारहरू अलि धेरै खेल्न सक्दछन्। हरेस खानु हुँदैन। आजको दिन अलिक प्रयास गर्नुपर्दछ। एकपटक बिग्रिए पनि पटक पटकको प्रयासले उपलब्धि हासिल गर्न सकिन्छ। आज पठन पाठनमा समय राम्रो रहन्छ। साहित्य क्षेत्रमा त्यसै गरी कलात्मक क्षेत्रमा विकास हुन्छ भने उत्कृष्ट परिणाम मिल्ने खालको दिन छ। शिक्षक विद्यार्थीसँगको समन्वय राम्रो छ दुवै स्तरमा भने नोकरी गर्नेहरूका लागि पनि आजको दिन समय मध्यम नै रहन्छ। यहाँहरूका आवश्यकताहरू दैनिक जस्तै निरन्तर रहनेछ। बन्द व्यापार लाभमूलक काममा कुनै ठुलो लगानी गर्दै हुनुहुन्छ भने आजको दिन बिहानी प्रहरमा अलिक राम्रो समय छ। दिन ढल्किँदै जाँदा अलिक सचेत भनी रहनु पर्दछ। अरू व्यक्तिहरूले झुक्क्याउन सक्छन् कि नयाँ व्यक्तिको विश्वास गरिहाल्नु त्यति उपलब्धि त्यति राम्रो काम होइन। त्यसकारण नयाँ व्यक्तिहरूलाई अलिक बुझेर मात्र तपाईँले विश्वास गर्नुपर्दछ। विश्वासघात हुन सक्ने हो कि, गोपनीयता भङ्ग हुन सक्ने हो कि, अथवा तपाईँले गरेको कामको मूल्याङ्कन अलि राम्रो हुने होइन कि, दिन ढल्किँदै जाँदा यस्तो खालको समय रहन्छ। तपाईँ प्रेम जीवन, दाम्पत्य जीवनमा भने कुनै बिग्रिएका सम्बन्धहरू छन् भने सुधार्ने कोसिस गर्नुपर्दछ, अनि मात्र दिन शुभ रहन्छ। तपाईँले भने अनुकूलको वातावरण बन्दछ। इच्छाएको प्रेम पार्टनरमा भेटघाट हुन सक्दछ, केही खर्चमा वृद्धि हुन सक्दछ, तर बन्दोबस्तको भने वातावरण अलि मिलाएर राख्नुपर्दछ, गर्नुपर्दछ। आफन्त वा गोपनीयतामा थोरै भङ्ग हुन सक्ने स्थिति रहन्छ। यो हिसाबले पनि अलिक आफ्नो बस्दा आफ्नो वातावरण ठाउँको राम्रो छनौट गर्नु आवश्यक रहन्छ। त्यसै गरी आजको दिन वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहन्छ भने भाग्यबल रहनेछ 60%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहन्छ। समयमा होसियार नहुँदा खर्च बढ्न सक्दछ। श्रम अनुसार फाइदा अलिक कम हुने हो कि भन्ने खालको समय बिहानी प्रहरमा रहन्छ भने दिन ढल्किँदै गर्दा केही उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। नयाँ योजनाहरू बन्नेछन्, ती योजनाहरूबाट दिगो रूपमा फाइदा पुग्दछ कि नवीनतम काममा नवीनतम सम्झौता गर्नु पर्यो भने पनि उत्कृष्ट दिन मान्न सकिन्छ। हाकेताकेका कामहरूमा अलि सक्रिय रूपमा खटिने हो कि, छोडेका कामहरू पुनः सुचारू गर्न सकिने हो कि भन्ने खालको दिन ढल्किँदै गर्दा रहन्छ। आज निरन्तर काम गरिरहँदा फाइदा हुन्छ। लगनशीलताले परिस्थिति बदल्न सकिन्छ। अलिक मेहनत गर्नुपर्दछ भन्ने खालको समय रहन्छ। पठन पाठनमा पनि उच्च शिक्षाका लागि कुनै तयारी गर्न सक्नुहुनेछ। आज तपाईमा एउटा यस्तो खालको आफ्नो जीवनलाई सहज बनाउनका लागि कुनै पनि अध्ययन गर्न सक्नुहुनेछ अथवा कुनै पनि सिपमूलक कामहरू सिक्न सक्नुहुनेछ। पठन पाठन तयारीमा पनि लोकसेवासँग रहेर अथवा कुनै पनि टेक्नोलोजी क्षेत्रसँग रहेर काम गर्दा विशेष उपलब्धि रहन्छ। बन्द व्यापारमा पनि दिन ढल्किँदै गर्दा 10:57 पछि कुनै पनि काममा लगानी गर्न सक्नुहुन्छ। दिन राम्रो रहनेछ। आज गरेको लगानीले अलि पछिसम्म फाइदा पुर्याउन सक्दछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन्छ, ती व्यक्तिहरूको समेत तपाईँ नजिकको पात्र बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज त्यसै गरी गृहिणीहरूले पनि आफ्नो पेसा व्यवसायमा देखिएका समस्या अथवा घरमा देखिएका समस्याहरूलाई समाधान गर्ने समय रहेको छ। महत्त्वपूर्ण तपाईँको सोचहरू छन् भने तीलाई पुरा गर्न सक्नुहुनेछ। घर व्यवसायलाई अगाडि बढाउन सहज वातावरण मिल्नेछ। समस्याहरू पारिवारिक जीवनमा देखिएका समस्याहरू सहज हुनेछन् भने सन्तान टाढा हुनुहुन्छ भने सन्तानको खुसीको कुराहरू, सन्तानले प्रगति गरेको कुराहरू सुन्न पाउँदा मन आनन्द र प्रफुल्लित बन्ने खालको दिन रहन्छ। त्यसै गरी बन्द व्यापार लाभमूलक काममा पनि लगानी गर्न सक्नुहुने भयो। कृषि व्यवसाय क्षेत्र समेत आज उत्कृष्ट परिणाम रहन्छ। श्रमबाट पनि केही बिहानी प्रहरमा सोचे अनुरूप नभए पनि दिन ढल्किँदै जाँदा उत्कृष्ट नै रहन्छ। आजको दिन तपाईँ धनुराशि हुनेहरूका लागि मध्यम मध्यम रहन्छ। शुभ अङ्क 2 रहन्छ भने भाग्यबल 50% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरमा आम्दानीका नयाँ स्रोतहरू फेला पार्न सक्नुहुनेछ। मेहनतको राम्रो परिणाम पाइनेछ। तारिफयोग्य कामले धन आर्जन गर्न सक्नुहुनेछ। थोरै लगानीबाट नाफा उठाउन सक्नेछ। दिगो फाइदा हुने कामहरू सुरु गर्न सक्नुहुनेछ। बिहानी 10:57 भन्दा पहिलेको समय उत्कृष्ट रहन्छ। कुनै पनि हाँकेताकेका कामहरू सुचारू गर्न सक्नुहुन्छ भने दिन ढल्किँदै जाँदा अलिक आत्मविश्वासमा कमी हुने हो कि, आत्मा मनोबलमा कमी आउने हो कि, काम गर्दै जाँदा विलम्ब र ढिला सुस्ती हुने हो कि, आफूमा रहेको कुनै चिज वस्तु छ भने त्यो हराउने सम्भावना रहने हो कि, अथवा खर्च अनियन्त्रित हुने हो कि, मन तपाईँको अलि राम्रो रमाइलोतिर अलिक धेरै केन्द्रित हुने हो कि भन्ने खालका समस्याहरू देखाउँदछ। दिन ढल्किँदै गर्दा पारिवारिक दाम्पत्य जीवनमा भेटघाटमा हुनुहुन्छ भने पनि अलिक चित्त बुझ्दो परिणाम यहाँले सोचे जस्तो दिन नरहन सक्दछ। कुनै समस्या आएको खण्डमा यहाँहरूले जानकार व्यक्तिको राय लिन सक्नुहुनेछ। समस्या आइहालेको खण्डमा जानकार व्यक्तिको राय लिनुहोला। खर्चलाई नियन्त्रण गरेको नै राम्रो हुन्छ। अनुशासनमा रहेर काम गर्नुपर्दछ। अल्छीपनालाई त्याग्नु पर्दछ र सट्टापट्टा जोखिमपूर्ण काममा सचेत रहनुपर्दछ। जुवा तास लट्रीमा धननाश हुन सक्दछ। पठन पाठन गर्नेहरूका हकमा समेत आजको दिन ढल्किँदै गर्दा केही आलस्यता आउने हो कि, गर्नुपर्ने कामहरू अधुरै रहने हुन् कि भन्ने खालको जस्तो समय देखिन्छ। बन्द व्यापारमा समेत आजको दिनमा अलिकति आलस्यता छाउने खालको हो। अलि सिजन लेभलका कामहरू गर्न सक्नुभयो, व्यापार अनुसार मार्केट बुझेर, बजारलाई बुझेर, जस्तै सेयर बजार कारोबार गर्दाखेरि पनि केही घाटा हुने हो कि आज गरेको लगानीले भन्ने जस्तो खालको समय दिउँसोको चरणमा रहन्छ। बिहानी प्रहरको समय राम्रो रहन्छ। प्रेम जीवन दाम्पत्य जीवनमा अलिक संयम रहनुहोला। सानातिना कुराहरूमा मनमुटावको स्थिति रहन सक्दछ भने अब तपाईँ नयाँ व्यक्तिहरूसँग भेटघाट परिचय हुँदैछ गरे भने पनि ती व्यक्तिहरूको एकैछिनमा विश्वास गरिहाल्नु तपाईँका लागि घाटा हुन सक्दछ। कुनै व्यक्ति जोडिँदैछन् भने तिनीहरूले काहीँ न कतैबाट अलिक तपाईँबाट कुनै फाइदा उठाउने हुन् कि भन्ने खालको समेत दिन रहेको छ। आजको दिन मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहनेछ 45%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त आउनुहोस् पुरा चर्चा गरौँ। आजको दिन तपाईँले आफ्नो पार्टनरलाई खुसी बनाउनको लागि अलि धेरै मेहनत गर्नुपर्ने हो कि, प्रयास गर्नुपर्ने हो कि भन्ने खालको समय देखाउँछ। प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। दिगो फाइदा हुने काम सुरु पनि हुन सक्दछ। आज राम्रो दिन रहन्छ। यसमा चाहिँ हाँकेताकेका कुनै पनि योजनाहरू छन् भने सुचारू गर्न सक्नुहुन्छ। विशेष भेटघाटका काममा उत्साह बढ्न सक्ने खालको दिन रहेछ। नयाँ व्यक्तिहरूसँग आकर्षण समेत बढ्ने खालको दिन छ। नयाँ व्यक्तिहरूले कुनै काममा सघाउँदछन् कि अथवा नयाँ आकर्षण हुने हो कि, प्रेम जीवन प्रणय प्रसङ्गलाई मा समेत अलि मनोरममा रमाइलोमा भिज्नुपर्ने हो कि भन्ने खालका समय यस्तो प्रकारको समय देखिएको छ। तर आज अन्य ग्रहहरूको स्थिति हेर्दा आफूमा अलिक क्रोध बढ्ने खालको समय छ। माइग्रेनको समस्या आउन सक्दछ, अत्याधिक टाउको दुख्न सक्दछ, रक्त सञ्चारमा समस्या आउन सक्दछ कि भन्ने खालको समेत दिन रहन्छ। काम सुरु गर्न सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले अपेक्षित कुनै पनि योजनाहरूलाई तय गर्न सक्नुहुनेछ अथवा अवसरको खोजी गर्न सक्नुहुनेछ। मेहनतले नाम दाम इनाम दिलाउनेछ। आजको दिन सामाजिक जिम्मेवारी पनि प्राप्त गर्न सक्नुहुनेछ। सरकारी पक्षले समेत तपाईँको कामको मूल्याङ्कन गर्दछन्। सरकारी नोकरीमा हुनुहुन्छ भने बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ, बढाउन सक्नुहुनेछ। व्यावसायिक पाटाहरू विशिष्ट व्यक्तिहरूसँग नवीनतम सम्झौता गर्न सक्नुहुनेछ। दिन राम्रो रहन्छ, तपाईँको बसमा रहन्छ, समयले भाग्यले साथ दिन्छ। तर तपाईँ घर बाहिर हुनुहुन्छ भने अलिक तपाईँको मन आकर्षणमा लभ लाइफतिर रहँदा तपाईँको महत्त्वपूर्ण कामहरू समेत छुट्ने हो कि भन्ने खालका समयहरू सङ्केतहरू दिन्छ। यसो गरिरहँदा कुम्भ राशि हुनेहरूका लागि स्वास्थ्यमा देखिएका समस्याहरूमा पनि केही सहजता रहन्छ, राहत मिल्दछ भने दाम्पत्य जीवन, प्रेम जीवन समधुर नै रहन्छ। त्यति ठुलो आरोह अवरोहहरू बन्दैन आजको दिन। अनि तपाईँका लागि विशेष गृहिणीहरूका लागि समय राम्रो रह्यो। श्रममूलक काम गर्नेहरूका लागि श्रम नयाँ कामहरूको खोजी अथवा नयाँ कामहरू यहाँहरूलाई राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने कृषि व्यवसायबाट उत्पादित वस्तुको तपाईँ आय व्ययमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। पशुपालनबाट पनि फाइदा रहन्छ आजको दिन। आर्थिक पक्ष चन्द्रमाको दृष्टि यहाँहरूको शुभ लाभ हुने ठाउँमा नै रहन्छ, यानि कि तपाईँले गरेका कामहरूले राम्रो मूल्याङ्कन प्राप्त गर्नेछन्। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहन्छ भने भाग्यबल 65% रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन मेहनतीलाई भाग्यले राम्रो अवसर दिनेछ। चुनौतीहरू स्वतः हट्नेछन्। टाढिएका मित्रहरू नजिक आउँदछन् भने सामाजिक काममा रुचि बढ्ने समय रहेको छ। दाम नाम र इज्जतमा प्राप्त हुनेछ। धार्मिक कामले प्रतिष्ठा दिलाउला भने आजका लागि तपाईँमा केही अध्यात्मप्रति हुनुहुन्छ भनेदेखि आध्यात्मिक यात्रामा राम्रो रहन्छ। मोक्ष प्राप्तिका लागि कुनै साधना गर्नुहुन्छ भने ती साधनाहरू सिद्ध हुने खालको योग भएको छ। यो अर्थले पनि आजको दिन विशेष ख्याल राख्नुपर्दछ। तपाईँको आफ्नोमा रहेका विकार कुराहरूलाई हटाउनका लागि प्रयास गर्नुभयो भने आज दिन सुखद रहन्छ, राम्रो समय रहेको छ। नकारात्मक कुराहरूलाई हटाउन सक्नुहुनेछ। स्वास्थ्यमा देखिएका समस्याहरूमा अल्मलिनुभन्दा समाधानको पाटोलाई खोज्नु राम्रो हुनेछ। कल्पना र भावनामा डुब्ने काम बन्द गर्नुपर्दछ। काम गर्दा उतार चढाव स्थिति आए तापनि, ढिलासुस्ती भए तापनि धैर्यता अपनाउनु पर्दछ, अल्छीपनालाई त्याग्नु पर्दछ भन्ने खालको समय रहन्छ। विद्यार्थीहरूका लागि समय राम्रो छ, भाग्यमा बदलाव ल्याउन सक्नुहुन्छ। नोकरीका अवसरहरू मिल्ने खालको दिन छ, तर अवसरहरूको खोजीमा भने यहाँहरू लागि पर्नुपर्दछ। प्रेम जीवन, दाम्पत्य जीवनमा समेत आज अलिक अपेक्षा गरे अनुरूपको प्रतिफल नमिल्न सक्दछ। त्यसकारण अरूबाट केही अपेक्षा गर्नु तपाईँका लागि हानि हुन सक्दछ। यात्राको सम्भावनामा केही थोरै ढिलाइ सुस्तीहरू अप्ठ्यारोमा परिने हो कि अथवा बाटोको स्थितिले गर्दा यात्रामा थोरै दुविधा हुने हो कि भन्ने खालको समय रहन्छ। तर दिन भने नराम्रो होइन। आज गरेका कामहरूले उत्कृष्ट परिणाम ल्याउन सक्दछ। कर्म भावमा उपस्थित चन्द्रमाको प्रभावले केही न केही जीवनमा फेरबदल भने अवश्य ल्याउनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दा पनि तपाईँका लागि मनमा चिन्तन स्वभावभरि बढ्न सक्दछ। आफ्नो भन्दा पनि अरूको काममा सहयोग गर्ने मन लाग्न सक्दछ। अरूको समस्याले समेत तपाईँलाई दिलचस्पी बढाउन सक्दछ भन्ने खालको समय रहन्छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 45% रहेको छ। हस्त आदरणीय दर्शक श्रोताहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भन्ने अनुरूप नै यहाँको जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने ग्रहहरूको प्रभाव यहाँहरूको राशिमा के कस्तो चलिरहेको छ त्यसबाट पनि फरक पर्ने गर्दछ। हामीले चन्द्रमाको दृष्टिभाव र अन्य ग्रहहरूको स्थितिलाई हेरेर व्याख्या विश्लेषण गर्ने गर्दछौँ। कुनै पनि ज्योतिषीय परामर्शका लागि यहाँहरूले हाम्रो स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। हामीसँग नयाँ हुनुहुन्छ भने हामीलाई फलो गरिदिनु होला, युट्युबमा सब्सक्राइब गरिदिनु होला, पेजलाई फलो गरिदिनु होला भन्दै म हरि ऋषि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।